नयाँ सरकार बनिसकेपछि नयाँ परिवर्तनको आभास पनि नागरिकले चाहिँ पाउनुपर्छ र चाहिँ नि शहादत प्राप्त गरेका ती अमूल्य निधिहरूले पनि चाहिँ नि न्याय, उहाँहरूको आत्माले न्याय चाहिँ नि पाउँछ। यो नगर्ने हो भने कुनै अर्थ छैन। आयोगलाई म फेरि पनि तपाईँलाई जोड दिएर भने आयोग यसै कामको लागि बनेको हो। आयोगले निष्पक्ष भएर चाहिँ नि प्रतिवेदन तयार पार्नुपर्छ। हुन हो, सबैको बयान पनि लिने क्रम चाहिँ सुरु भएको छ।
छिटो प्रतिवेदन आउनु पर्यो क्या।
उहाँहरूकै कुरा अनुसार हामीले गरेको पनि त्यही हो। हिजोको दिनमा मैले पनि ठुला ठुला अनुसन्धान गरेको छु। हामीले गर्ने नै के हो भन्दाखेरि माथिबाट आदेश तल आएको छ भने हैन, कुन कुन तहबाट आएको हो त्यो कुराको निर्क्योल भनेको फिल्ड कमान्डमा बस्नेहरूले तपाईँको क्लियरली भन्न सक्छन् कि बयानमा यो कुराहरू खुलाउन सक्छन्। हेर्नु, हामी त के भन्दाखेरि म त कुनै पार्टीको सदस्य पनि हुन्न पनि छैन पनि हुन्न पनि, म त स्वतन्त्र निष्पक्ष रूपले बोल्ने हो होइन। त्यसले गर्दा तलबाट चाहिँ नि अनुसन्धान भएर लिङ्क स्थापित गर्नुपर्छ कि माथिसम्म कुन लेभलसम्मको चाहिँ नि के भूमिका थियो त, त्यो गर्यो भने बल्ल आत्माले शान्ति चाहिँ नि पाउँछ।